अहिले जस्तो राम्रो कदम चाल्नुभयो, हामी सम्मान गर्छौँ। तर भोलि यदि यो कार्यान्वयन भएन भने फेरि हामीले विरोध जनाउनु पर्ने अवस्था त हुन्छ नै।
अब चाहिँ कतिको आश्वस्त कतिको हुनुहुन्छ?
तर आजको लागि जति गरिदिनु भयो हामी एकदम मनबाटै नमन गर्छौँ, सम्मान गर्छौँ। तर यो काम जस्तो कागजी रूपमा अगाडि चाहिँ हाम्रा सम्झौताहरू भएका छन् त्यति मात्रै नभएर पीडितले जबसम्म न्याय पाउँदैनन् तबसम्म चाहिँ न्यायको महसुस हुँदैन। त्यसैले
कतिपटक तपाईँहरूले सम्झौता गर्नुभयो?
हाम्रो त पटक पटक गर्दा 3 पटक सम्झौता भइसकेको छ। अब प्रतिवेदन अब योभन्दा अगाडि त जुन सम्झौता सहकारी मन्त्रालयसँग भयो र त्यस पश्चात चाहिँ गृह मन्त्रालय, अर्थ मन्त्रालय र सहकारी मन्त्रालय, यो
कुन कुन मन्त्रालयसँग सम्झौता गर्नुभयो? खास यो सहकारी मन्त्रालयले नै हेर्नु पर्थ्यो यो केसलाई चाहिँ, तर गृहमन्त्रीज्यूलाई चाहिँ एकहोरो खेदिरहेको अवस्था छ र गृहमन्त्रीले नै यसलाई हेर्नुपर्छ भनिराखेको छ।
हजुर
यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
होइन, यस्तो हुन्छ। अब विभिन्न एङ्गल हुन्छ, एउटै मन्त्रालयले सबै काम गर्न सक्दैन। जस्तो सहकारीको विषय चाहिँ सहकारी मन्त्रालय अन्तर्गतै पर्ने हो, होइन? सहकारी मन्त्रालयबाट नै कानुन बन्ने हुन्, त्यो एउटा कानुनी दायरा छ। र तर के छ भने जस्तो विभिन्न पक्राउ पुर्जीका विषयहरू हुन्छन्, मान्छेलाई चाहिँ नियन्त्रणमा लिने, अनुसन्धान गर्ने, छानबिन गर्ने लगायतको जिम्मेवारी चाहिँ गृह मन्त्रालयमा पर्ने भएका कारणले गर्दाखेरि यो कतिपय कुरा यहाँसँग पनि जोडिन्छ। त्यसैले जस्तो ती कामहरूलाई पनि एकदमै फास्ट ट्र्याकबाट छिटोभन्दा छिटो कडा रूपमा चाहिँ काम होस् भन्ने हाम्रो चाहना हो। त्यसैले कतिपय कुराहरू यहाँसँग पनि जोडिन्छन्, अब कतिपय कुराहरू कानुन मन्त्रालयसँग पनि जोडिन्छन्, कतिपय कुराहरू अर्थ मन्त्रालयसँग पनि जोडिन्छन्। बजेटका कुराहरू आउँदाखेरि कानुन संशोधन गर्दा कानुन मन्त्रालयसँग जोडिन्छ र यो तपाईँको कतिपय कुराहरू चाहिँ अब सहकारी मन्त्रालयसँग जोडिन्छ। यी सबै कुराहरू चाहिँ सम्बन्धित सरकारहरूलाई 4-5वटा मन्त्रालयसँगै जोडिने भएको कारणले गर्दाखेरि यी सबै मन्त्रालय सरकारवाला मन्त्रालय नमिलेर काम नगरेसम्म यो सम्भव छैन। र बाँकी कानुनी पाटोका कुराहरू गर्दै गर्दाखेरि हाम्रो संरक्षक जो हुनुहुन्छ भीम श्रेष्ठज्यू, उहाँले भन्नुहोला, किनभने उहाँ विज्ञको रूपमा हुनुहुन्छ, होइन?
होइन, ठिक छ, मैले
अन्य कुराको सवाल छ, अन्य कुराको जवाब दिनु छ भने यहाँले
होइन।
सर एउटा म राखौँ। हजुर, जस्तै भर्खरै मात्र गृहमन्त्रीज्यूले सहकारीमा ठगी गर्नेहरूले यदि फिर्ता गर्न चाहे भने धेरै चाहिरहेका छन्, त्यो गर्न चाहे भने उनीहरूलाई गर्न दिनुपर्छ भन्नुभयो। यसमा के भन्न चाहनुहुन्छ? उनीहरूलाई कारवाही पनि हुनुपर्छ अथवा फिर्ता गरे भने फिर्ता गर्दैमा उनीहरूलाई उन्मुक्ति दिनुपर्छ, के भन्न चाहनुहुन्छ?
होइन, यस्तो हुन्छ, कानुनी पाटोबाट जाँदै गर्दा कानुनले त कसैलाई पनि छुट दिँदैन, होइन? जस्तो उहाँहरूले मिलेर जस्तो मसँग तिर्ने क्षमता छ, मैले तिर्न पाउनुपर्छ भनेर सरेन्डर गरेर अगाडि तिर्ने वातावरण सिर्जना हुन्छ भने र तिराइदिने वातावरण हुन्छ भने त हामीले आज होइन विगतका दिनहरूमा निरन्तर भनिराखेका छौँ। यहाँहरूले आन्दोलनमा पनि हेर्नुभयो होला, हामीले भनेका छौँ दिने व्यक्ति राम्रालाई हामी सधैँ सम्मान गर्छौँ, तर नराम्रालाई चाहिँ कानुनी कारवाही हुनु पर्यो भन्ने हाम्रो माग हो। जस्तो तपाईँले भने जसरी यदि तिर्न चाहन्छ आउँछ भने हामी पनि सहयोग गर्छौँ, किनभने पीडितलाई त राहत चाहिएको, पीडितलाई त आफ्नो बचत रकम चाहिएको हो, आफ्नो बचत फिर्ता चाहिएको हो। यहाँ त द्वन्द्व सिर्जना गर्ने, यसलाई चाहिँ उत्तेजनामा लगेर चाहिँ यहाँ विभिन्न दुर्घटना घटाउने त्यस्तो नियत हाम्रो छैन।
बचत फिर्ता गर्यो भने कानुनी रूपमा तपाईँहरू माफी दिन तयार हुनुहुन्छ?
अब त्यो कानुनको पाटो हामीले चाहिँ दिन सक्छौँ भन्ने कुरा हाम्रो पाटो भयो, तर कानुनले के गर्छ, कानुनले छोड्दैन भन्ने कुरा त अब हामीले बोलेर पनि हुँदैन, होइन? तर हामी चाहिँ के चाहन्छौँ भने अराजक बनेर होइन पीडितलाई झन् पीडामा राख्ने खालको वातावरण सिर्जना गर्न चाहन्नौँ। हामी चाहन्छौँ सक्दो जसरी हुन्छ बचतकर्ताले बचत फिर्ता पाउनुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो। नमस्कार, म कुशलभ केसी, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको केन्द्रीय अध्यक्ष।
त्यो समय दिनुपर्छ।
आजभित्र यहाँहरूले गृहमन्त्रीज्यूलाई धन्यवाद दिने कार्यक्रम राख्नुभयो होइन। अब अहिले सहकारी चाहिँ को माहौलमा चाहिँ सबै तर्फबाट सरकारले गरेन, सरकारले गर्नु पर्थ्यो अथवा चाहिँ अझ भनौँ गृहमन्त्रीज्यूलाई नै अझ बढी सेन्ट्रिक गरेर चाहिँ एट्याक भइरहेको टाइममा तपाईँहरू धन्यवाद दिन आइरहनु भएको छ। खास के कारण हो धन्यवाद दिनुको कारण? अनि गृहमन्त्रीज्यूले पेस गर्नुभएको, क्याबिनेटमा पेस गर्नुभएको विषय छ, त्यसले सहकारीलाई के फाइदा हुन्छ समग्रमा बताइदिनुहोस्।
अब जस्तो अहिले तत्काल हिजो मात्रै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूले क्याबिनेटमा जुन प्रस्ताव लगेर जानुभयो, त्यो प्रस्ताव पीडितहरू छटपटाइरहेका छन्, औषधि नपाएर तर्पिरहेको अवस्थामा फास्ट ट्र्याकबाट छिटोभन्दा छिटो कानुन बनाएर गलत गर्नेहरूलाई चाहिँ तत्काल कानुनी दायरामा ल्याएर हुन्छ कि या बचतकर्ता पीडितहरूको रकम कसरी चाहिँ फिर्ता गराउन सकिन्छ भन्ने हेतुका साथमा उहाँले जुन कदम अगाडि बढाउनु भएको छ त्यो विषयलाई लिएर चाहिँ यहाँ आज छलफल थियो। सोही छलफलमा पत्रकार सम्मेलनमा चाहिँ जति कुराहरू हामीले राखेका छौँ यहाँहरूले हेरिसक्नु भएको छ र हामी त्यही विषयलाई लिएर जसरी उहाँले फास्ट ट्र्याकमा यो काम गर्नुपर्छ भन्नुभएको छ, यो कामलाई छिटोभन्दा छिटो चाहिँ अगाडि बढाइदिएर सम्पूर्ण सम्बन्धित सरकारवाला मन्त्रालयले पनि यसमा चासो राखेर काम भइदियो भने एकदमै हामी आभारी हुने थियौँ र आजको लागि जुन कदम अगाडि बढाउनु भएको छ त्यसैका लागि विशेष धन्यवाद दिन हामी आएका हौँ।
तपाईँ आन्दोलन गर्ने क्रममा सबैभन्दा धेरै आन्दोलन कुटाइ पनि खानुभयो, विभिन्न किसिमका घटनाहरू घटे। त्यति बेला रवि लामिछानेलाई चाहिँ एकदमै विरोधको रूपमा ऊ हुनुहुन्थ्यो। सबैभन्दा पहिला आज तपाईँ नै धन्यवाद दिन आइराख्नु भएको छ, के अब आशा जागेको हो त्यसो भए?
होइन, यस्तो हो, त्यतिखेर जस्तो रवि लामिछानेज्यू गृहमन्त्रीको ठाडो आदेशमा चाहिँ गोली हान्ने आदेश छ भन्दै चाहिँ प्रहरीले कुटपिट गरेको थियो। त्यसको माग पनि हामीले गरेका छौँ र त्यो माग चाहिँ जस्तो एसके खड्का भन्ने इन्सपेक्टर थिए, उनले चाहिँ हामीलाई चाहिँ त्यो गाली गर्दै जस्तो हामीले उशृङ्खल गरेको भए, कानुन हातमा लिएर चाहिँ विभिन्न गतिविधि गरेको भए या सडक अवरोध गरेर चाहिँ तोडफोड गरेको भए स्वाभाविक रूपमा सुरक्षा संयन्त्रले गर्नुपर्ने दायित्व उसका आफ्नो दायित्व चाहिँ र उसका कदमहरू अगाडि बढाएर हामीलाई गर्ने काम कारबाही त्यो आफ्नो ठाउँमा छ। उसले चाहिँ सुरक्षाको दृष्टिकोणले हामीलाई नियन्त्रणमा लिने एउटा कुरा हुन्छ, तर व्यक्तिगत रूपमा रिस राग साधेको जस्तो आमा गाली दिँदै अनैतिक शब्दहरू प्रयोग गर्दै चाहिँ मुक्का घुसन चाहिँ यसरी प्रहार गर्ने, यसरी चाहिँ हामीमाथि दमन गर्ने खालको गतिविधि र ठाडो गृहमन्त्रीज्यूको आदेश हो भन्दै चाहिँ कुटपिट गर्दाखेरि त जसलाई पनि रिस उठ्छ नि, उठ्दैन होइन?
रिसको आवेगमा भन्नुभएको त्यसो भए?
रिसको आवेगमा होइन, यो मनबाटै भनेको त्यतिखेर।
ए
किनभने अब जस्तो हामीले भनेका छौँ नि, राम्रो सम्मान हुन्छ,